पोखराबाट। ओहो, साह्रै राम्रो ठाउँबाट आउनुभएछ।
मेयर साहबको बुवाको चाहिँ नम्बरी उहाँहरू हुनुहुँदो रहेछ।
ए, को चाहिँ हुनुहुन्छ?
उहाँ।
ए, नम्बरी हो।
नम्बर होइन, मभन्दा एक साल सानो हुन्थ्यो उहाँ।
एक साल जुनियर हजुरको।
ए, त्यही त, हाम्रो त बाबा के अरे मासतिर गइहाल्नुभयो।
हो, मैले सुनेँ।
यता तल म चाहिँ दुःख गर्दैछु।
21 15 29 13 29 तिलविक्रम है, हामी सँगै बसेको गोर्खा सिग्नलको।
13-29। तिलविक्रम राई हो। ए,
सायद हामीहरूसित मेरो साहबसित भनौँ सिङ्गापुर पनि सँगै बसियो, तर फ्यामिली लाइनमा हुँदै थियो क्या।
म त पछिको मान्छे हो त्यतिखेर।
पछिको
पछि मेरो दाइहरू चाहिँ हो।
ए हो, हामी सँगै थियौँ कि अलिक बोल्दै बोल्दै याद भएन कि।
मेरो दाजुहरू।
त्यसो भएर आज हामी चाहिँ सरी, त्योभन्दा पहिला अब के भन्छ, तपाईँले तिलविक्रम राईको छोरालाई गोर्खा सिग्नलको ऊबाट सैनिकको छोराको तर्फबाट पहिलो प्रथम चाहिँ अब मेयरको पद लिएर यति साह्रो चाहिँ मेहनत गरेर देशको लागि सम्झेर काम गरेको खण्डमा है, म मेरो तर्फबाट र सबै गोर्खा सिग्नलको तर्फबाट चाहिँ धेरै धेरै बधाई र शुभकामना छ है।
ज्यू ज्यू। खुसी लाग्यो हजुर।
र त्यसले गर्दाखेरि तपाईँको काम देखेर म युकेमै थिएँ, जो तपाईँको एक्टिभिटीहरू सबै म देखेँ, उहाँ सबै युकेमै थिएँ।
ज्यू
तर अभाग्यवश म चाहिँ उपस्थित हुन सकिनँ, उहाँको सिचुएसन त्यस्तो छ। र पनि यहाँ आउँछु भेट्छु भन्ने मेरो ठुलो चाहिँ इच्छा थियो कि, त्यसले गर्दाखेरि अब युकेबाट आएँ।
ज्यू ज्यू।
अनि आएर मेरो साढुभाइहरू सालीहरूलाई जाऊँ भेटौँ भनेर हामी चाहिँ हिजो अस्ति सोमबारदेखि हिँडेको, यो भिजिट पनि भयो हाम्रो, किनभने तपाईँ यहाँ हुनुहुन्थेन।
ए
गर्दाखेरि उता हिलेतिर भयो, तेह्रथुम भयो, पानथर भयो, उता इटाली सबै एक चक्कर लगाएर आएको कि।
ए
आउँदाखेरि आज भेट्न पायो, खुसी लाग्यो।
हो।
अब भविष्यमा राम्रो होस् है। त्यसले गर्दाखेरि सबैको तपाईँको माथि आँखा छ, विरोधी त छ नै, देखिरहेको छु मैले, सबै देखिरहेको छु युट्युबमा, मैले के पनि छोड्दिनँ। यहाँ मेरो श्रीमतीले पहिला इन्द्रेणी इन्द्रेणी भन्थ्यो कि, अहिले हर्क साम्पाङ हर्क साम्पाङ त्यो युट्युब भयो क्या, यहाँ बुढी यहीँ छ कि।
ए
गर्दाखेरि त्यति साह्रो पपुलर चाहिँ त्यस्तै हुँदै जाओस् बाबु है। अब बुढोको नाताले मैले बाबु भन्छु होइन, भान्जा पनि हो सिग्नलको।
हुन्छ हुन्छ हुन्छ, ठिकै छ हो त।
अब आएपछि चाहिँ म मेयर साहब भन्छु, अब प्राइभेटले चाहिँ गोर्खा सिग्नलबाट भान्जै भन्छु है।
भान्जै भान्जै।
मेरो यहाँ पनि अहिले परिचय दिनुहुन्छ होला गर्दाखेरि त्यसको लागि भेट्न आएको, भेट्न पाएँ, खुसी लाग्यो, मन आनन्द लाग्यो। यस्तो प्रकारले प्रगति हुँदै जाओस्, त्यही नै हाम्रो शुभकामना छ है बाबु।
हुन्छ, हस्, धन्यवाद धन्यवाद हजुर।
गर्दाखेरि तपाईँको उसको लागि यो पानीको लागि केही सहयोग दुई पैसा भए पनि यहाँ मिसाउनु पर्छ हामीले भन्ने विचारले हामी आएको।
हो हो। ए
अब सी थापेर घैलो भराउने हो होइन, सबैले चाहिँ त्यस्तो प्रकारको चाहिँ इच्छा गरोस्, यो काम सबैले बुझोस् देखोस् होइन।
हो हो।
ठिक छ, विरोधी त आइरहेछ भइरहेछ, त्यसको मतलब गर्नु गर्दाखेरि अब चाहिँ त्यही चाहिँ पानीको लागि हामीले दुई चार पैसा भए पनि मिसाउँ भन्ने विचारले हामी चाहिँ त्यो उद्देश्यले आएको हो होइन।
हो। ए ए ज्यू ज्यू।
सफलता होस्, त्यही हाम्रो कामना छ।
ए ज्यू ज्यू, ठिक छ ठिक छ।
धेरै कुरो के गर्नु त,
हस्, उता। ए नमस्कार हजुर, नमस्कार।
मेरो नाम चन्द्र प्रसाद गुरुङ, म पनि लाउरे परेँ
हुन्छ, बसेरै बोलौँ, बसेरै बोलौँ न।
सिग्नलकै हो।
हामी एउटै प्लाटुनको र हामी चाहिँ हजुरको चाहिँ बिग फ्यान भन्नु पऱ्यो।
सिग्नल हो। हजुर
हरेक कुरो एक्टिभिटी हामी फलो गर्छौँ, किनभने हजुरले चाहिँ धरानको जनताको लागि मात्र नभएर अधिराज्यमै एउटा उदाहरणीय राम्रो खालको चाहिँ एउटा चाहिँ इक्जाम्पल दिएर ट्रु लिडरसिप कस्तो हो, लिडरले सधैँ फ्रन्टबाट लिड गर्छ भने चाहिँ ब्रिटिस आर्मी पनि त्यही छ।
हजुर।
A good leader leads from the front. पछाडि बसेर हिँड्न हो त्यो डाँडा एट्याक गऱ्यो भने त्यो कमान्डर चाहिँ फेल भयो, सिपाही मात्रै जाने गर्दा चाहिँ you are leading all the volunteers from the front.
सही छ।
त्यो चाहिँ एकदम राम्रो इक्जाम्पल हो मेयर साहब। हामीलाई एकदम खुसी लागेको छ, गर्व लागेको छ। हजुरले चाहिँ मेयरसिप लिएर यो एकदम धेरै ठुलो राम्रो काम गरेको हुनाले नै हामी आज भेट्न पाउँदा, धरानमा आउनु पाउँदा, इलाम कता कता घुमे एकदमै खुसी गर्व लागेको छ। त्यसको लागि पनि हामीले त्यो अघि हाम्रो मेरो भान्जा पनि हुनुहुन्छ, साडु दाइ पनि हुनुहुन्छ, अलिकति पानीको लागि हामी सानो उस गर्नुको लागि आएको हौँ।
ए ए ज्यू ज्यू
र सानो म रिटायर भएपछि 95 रिटायर भएपछि मैले अलिक समाजसेवी काममा लागेँ, गुम्बाहरूमा, विशेष गरेर गुम्बाहरूमा।
ज्यू।
र हाम्रो चार भन्ज्याङ तामाङ समाज भन्ने चाहिँ एउटा हामीले पनि गाउँमा सबै हामी चाहिँ ट्रस्टिज बनेर चाहिँ यो गाउँको लागि हामी पर्वतबाट आएको मेयर साहब।
ज्यू ज्यू ज्यू। ए ज्यू ज्यू ज्यू
त्यहाँ चाहिँ ठुलो फलाम खानी भन्ने डाँडा छ, कोही उता छौँ कोही यता छौँ, तर चार भन्ज्याङ अनि के अरे चाहिँ पोखरा, काठमाडौँ, हङकङ, युके,
ज्यू ज्यू
समाज
लुम्बिनी अनि चाहिँ अहिले बेल्जियम, जापान, 7वटा ठाउँमा हामी छौँ।
ज्यू ज्यू।
र हामीले चाहिँ एउटा चाहिँ चार भन्ज्याङ सन्देश निकालेको छौँ, यो पोहोरको, यो अहिलेको हो। र यो हजुरलाई म प्रेजेन्ट गरेर हामीले के गर्दैछौँ भनेर एउटा सानो
ल हुन्छ, ल ठिक छ, ठिक छ हजुर, ठिक छ। ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, ल ल ठिक छ, हस्, thank you, thank you.
यो चाहिँ हजुर
चार भन्ज्याङ सन्देश, ओहो एकदम राम्रो।
हजुर, यसमा केही लेखहरू थुप्रै साथीको छ। मैले पनि एउटा चाहिँ उसको नाताले, सामान्य एउटा चाहिँ उसको नाताले, नागरिकताको नाताले हजुर
हुन्छ, ठिक छ, म हेर्छु, बस्नु हजुर। हुन्छ, thank you.
Thank you.
के अरे म हेर्छु, समय मिलाएर हेर्छु।
हजुर हजुर हजुर, अनि छोटो परिचय
यता सरहरूको पनि केही छ कि?
सर नमस्कार, म चाहिँ सर्वराज गुरुङ, म पनि लाउरे।
हजुर ज्यू। यता दिदीहरूको पनि नाम चाहिँ सुन्नु पर्थ्यो है, छोरा मात्रै मात्रै बोल्दैछ।
हजुर, यो ठिक भन्नु हजुरले। देवी गुरुङ, श्रीमती देवकुमारी गुरुङ
हजुर ज्यू ज्यू ज्यू, नमस्ते हजुर,
नमस्कार।
अनि जमुना गुरुङ।
नमस्ते।
भाइ छोटकरीमा
म चाहिँ शिक्षक परेँ सर।
अहिले म
र हामी उद्देश्य त हाम्रो साडु
हाम्रो सबै
दाई, म साडु भाइ, हामी तिनजनै हो।
दिदी पनि हुनुहुन्छ।
दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ भान्जा छोरी ज्वाइँ हुनुहुन्छ। उद्देश्य त हाम्रो एउटै हो, तर हामी पनि पहिला यस्तो काम पहिल्यै 48 सालमा गरेका थियौँ बुटोल गुरुङ डाँडामा, अनि त्यसमा पनि राम्रो सफलता भयो। त्यो हजुरको पनि त्यस्तै होस् भन्ने उद्देश्यले हामी पनि दुई चार पैसा मिसाऊँ भनेर श्रीमतीले पनि उहिले बुटोलमा।
गुरुङ डाँडा भन्ने छ मेयर साहब बुटवलमा।
हजुर,
ज्यू
त्यो चाहिँ 2048 सालै कहिले हो, 48 सालमा सुरु गरेको श्रमदानबाट नै।
हजुर हजुर
यसको अगुवाई गर्ने मेन चाहिँ साली र भाइ सर्वराज।
नमस्कार।
बुटवलको आमहरूलाई बटुलेर चाहिँ गुरुङ डाँडा जाने माथि अहिले सबै त्यो एक्सर्साइज गर्न जान्छन्। उतापट्टि के अरे उता पार्क, हिल पार्क उता झर्छ। हिल पार्क चाहिँ 2057मा गऱ्यो।
हजुर।
र गुरुङहरूकै सक्रियतामा, विशेष गरेर साली र भाइकै सक्रियतामा लगभग 30-32 वर्ष अगाडि त्यो गरेर चाहिँ त्यो अहिले खुब त्यो हिल मर्निङ वकलाई धेरै राम्रो भएको छ। उहाँले पनि उहाँ एउटा सानो उदाहरणीय काम राम्रो गर्नुभएको छ र हजुरलाई भेट्न पाउँदा हामी सबै एकदमै खुसी र एकदमै खुसी छौँ।
ज्यू,
त्यो
खुसी लाग्यो हजुर, खुसी लाग्यो।
हजुर, आफ्नो नाम मात्रै परिचय
नमस्ते।
मेरो
ए
भान्जा अनि गुरुजी पनि फेरि
ए भान्जा गुरुजी दुइटै।
म चाहिँ भैरवा हो मेरो घर। यो चाहिँ म आफ्नो मामा माइजू छन्, तपाईँले भेट्न
छोरी
ए ए
आउनु साह्रै खुसी लागेको छ।
हामी छोरी ज्वाइँ छ, छोरी चाहिँ आमा बाबा
ए
नाति छोरा चाहिँ यहाँ छ फेरि।
खै बाबु
नाति।
उता फोटो खिच्दैछ, फोटो खिच्दैछ।
मेयर साहबलाई नमस्कार।
नमस्ते।
हजुर ल।
अनि विजय
मेयर साहब नमस्कार। मेरो नाम विजय गुरुङ, हामी पोखराबाट आएको। म चाहिँ उहाँहरूको कान्छा छोरा है। हजुर, मेरो बाबा धनबहादुर गुरुङ, आमा देवी गुरुङ।
हजुर हजुर।
उहाँहरू हजुरको बुवाको पल्टनिया।
त्यस्तो हुनुहुँदो रहेछ।
हजुरलाई भेट्न एकदमै ठुलो इच्छा राख्नुभएको।
जयसँगै बसेमा।
युकेदेखि नै प्लानिङ गरेर ल छोरा मलाई जसरी हुन्छ मेयर साहबलाई एकपल्ट भेटाउने कोसिस गर भनेर मलाई आदेश भएको थियो।
ए
प्रयास गर्दै गर्दै आज आउन पाइयो, एकदमै खुसी छौँ। अनि उहाँहरू अहिले 85 वर्ष पुग्नुभयो।
ज्यू।
गत वर्ष मात्रै उहाँहरूको हामीले यो फागुनमा 84 पूजा गरेका थियौँ। र यो 85 वर्षको उमेरमा हजुरलाई आशिर्वाद दिनको लागि र हजुरलाई प्रोत्साहन दिनको लागि उहाँहरू आउनुभएको छ।
शुभकामना, शुभकामना।
लगभग यो 550 किलोमिटरको दूरी उहाँले यो अत्यास नमानिकन, गाह्रो नमानिकन एकदम उल्लासका साथ आउनुभएको थियो। र हजुरलाई भेट्न पाउँदा एकदमै खुसी हुनुहुन्छ उहाँहरू। हिजो अस्तिदेखि नै यो धरान हेरेपछि सबै हर्का साम्पाङ सहर भनेर उहाँहरू प्रशंसा गर्दै हुनुहुन्छ।
हजुर
उहाँहरू तिनजना दिदीबहिनी हुनुहुन्छ है, जेठी, माइली, साइली, अनि उहाँहरू तिनजना साडुदाईहरू हुनुहुन्छ है।
हजुर। ए
जेठा, माइला, साइला। काइला र कान्छा छुट्नुभयो, एकजना पोखरा हुनुहुन्छ, एकजना युके हुनुहुन्छ, यो छ।
हजुर
अनि उहाँ दिदी भेना चाहिँ उहाँ काका र काकीको छोरी ज्वाइँ, उहाँ चाहिँ भान्जा हुनुहुन्छ।
ज्यू ज्यू ज्यू।
गर्दाखेरि अनि यहाँ विशेष हाम्रो उद्देश्य आउनु चाहिँ यहाँको यो हजुरको महान कार्यलाई थोरै सहयोग पुगोस् भनेर उहाँहरूको इच्छा रहेको हुनाले आएका हौँ।
हजुर हजुर
हामी खुसी छौँ। र उहाँले छोटो यो पानीको पाइपको लागि सहयोग रकम लिएर आउनुभएको छ। यहाँ मैले एकछिन वाचन गर्ने अनुमति चाहेँ है।
हुन्छ, ठिक छ, ठिक छ, पढ्नु।
गर्दाखेरि सुरुमा चाहिँ मेरो बुवा मुवा धनबहादुर गुरुङ, देवी गुरुङ, उहाँहरू सबैले चाहिँ आफ्नो बाबा आमाहरूको पितृको सौजन्य नाममा सौजन्य गर्दै हुनुहुन्छ सबैजना स्मृतिमा गर्दा बाबा धनबहादुर गुरुङ, आमा देवी गुरुङले यो पाइपको लागि धरानको खानेपानीको पाइपले सहयोगको
स्मृतिमा।
हामी गरिरहन्छौँ, अभ्यास गरिरहन्छौँ।
लागि हजुर 1 लाख रुपियाँ उहाँहरूबाट छ भने, त्यसै गरी उहाँ माइलो बाबा अनि छ्यामा क्याप्टेन चन्द्रप्रसाद गुरुङ, देवकुमारी गुरुङ उहाँहरूबाट रु 1 लाख र सर्वराज गुरुङ जमुना गुरुङबाट 1 लाख, त्यसरी कुलबहादुर गुरुङ, जौमाया गुरुङ अहिले उहाँ पोखरा हुनुहुन्छ, अलि अस्वस्थ हुनुहुन्छ,
ए ज्यू।
मेरो भाइ पर्छ
उहाँहरूले पनि ल हाम्रो पनि त्यहाँ अलिकति सहयोग मिसाइदिनुहोस् भन्नुभएको थियो, त्यो पनि हामीले लिएर आएका छौँ। त्यसै गरी उहाँहरूको कान्छी बहिनी ज्वाइँ, मेरो कान्छी छ्यामा र काका हाल युके हुनुहुन्छ, कमल गुरुङ, ज्ञानु गुरुङ, उहाँहरूले 50,000 हामीलाई पठाउनु भएको छ।
ए अँ।
त्यसै गरी हाम्रो माइला मामा हर्कबहादुर घले, तिलकुमारी घले, उहाँहरूले चाहिँ 21,000 पाइपको लागि पठाउनु भएको छ। त्यसै गरी हाम्रो बहिनी भान्जा भान्जी बच्चाहरू छन् युकेमा, उहाँहरूले चाहिँ ओमदेवी गुरुङ, सुजु गुरुङ, लप्सान गुरुङ, सन्दीप गुरुङ, रेजन गुरुङ अनि एरोन गुरुङ, उहाँहरूले 7-7 हजार गरेर पठाउनु भएको छ।
एउटा पाइप
टोटल रकम चाहिँ हाम्रो सहयोग आज 5,13,051 रुपियाँ हजुरको यो अभियानलाई बाबा आमाहरूको तर्फबाट सहयोग गर्दै हुनुहुन्छ, यो हजुरले स्वीकार दिनु होला।
हुन्छ,
यही यहाँलाई निवेदन गर्न चाहेँ। धन्यवाद।
ठिक छ, धन्यवाद छ। अब मैले लास्टमा धन्यवाद दिएँ है त यहाँहरूलाई। त्यो यता आउनुहोस् पत्रकार साथीहरू, यता आउनुहोस्, के अरे मैले यसो हेर्नुपर्छ, त्यताबाट गर्दा हुन्छ, मलाई त नदेखाउँदा हुन्छ, अनुहार राम्रो छ है। के अरे धन्यवाद छ। सर्वप्रथम हाम्रो मामालाई, अब भान्जा भन्नुभयो, लाउरे
बर्थडे निर्णाबाट
लाउरे को एउटा शब्द रहेछ, के अरे साइनो शब्द भनौँ न, मामा भान्जा भन्नुपर्ने।
हो।
त्यसले गर्दाखेरि हाम्रो मामाहरूलाई होइन, हाम्रो अग्रजहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो के अरे अन्य सरहरू जोडिएर आउनुहुनेहरूलाई पनि धन्यवाद छ। अब यो एउटा अवसर मैले पाएको हो होइन, सधैँको लागि म यहाँ आएको छैन, 5 दिनको लागि आएको, 3 दिन सकिसक्यो, 2 दिन बाँकी छ।
हामी चिन्छ
त्यसरी बुझ्छु म चाहिँ। र किन हजुर किन मैले त्यो भने भन्दाखेरि चाहिँ एक वर्ष चाहिँ मेरो लागि एक दिन जस्तो लागेको छ होइन।
आउने त 5 दिन फेरि बढाउनु पऱ्यो फेरि। हो
यति बिजी भइयो, 3 वर्ष अब लगभग भयो, 3 दिन जस्तो लागिरहेछ। र त्यो अर्थमा अत्यन्तै धेरै काम गर्न चाहने मान्छे पर्छु म। अब यो किन काम गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफ गरेर बिग्रेको रहेछ होइन। बिहानदेखि बेलुकैसम्म हामी गफै मात्रै गर्दो रहेछौँ। जता गयो गफै, जता गयो गफै, स्कुल गयो गफै त्यहाँ हुने, कलेज गयो गफै हुने, मन्त्रालयमा गफै हुने, यो नगरपालिकाभित्र पनि म गफै मात्रै गर्छु। त्यहाँ 10 बजी आएको होइन, अहिलेसम्म गफै हो यो। यो गफमुखी अर्थतन्त्रदेखि चाहिँ हामीले श्रममुखी अर्थतन्त्रमा जानुपर्छ भन्ने मेरो चाहिँ तर्क छ। त्यसले गर्दा यहाँ मेरो पछाडितिर बेल्चा छ, यहाँ बेल्चा छ, राष्ट्रिय झन्डा छ होइन, यो हाम्रो देश हो, त्यसलाई बनाउनका लागि बेल्चा चलाउनुपर्छ भन्ने छ।
हो,
फेरि यतापट्टि तरवार पनि छ, यदि भोलि हाम्रो देशलाई केही परिहाल्यो भने त्यो पनि उचाल्नुपर्छ भन्ने छ।
चलाउनु पर्छ, बाध्यता पर्छ, आउँछ त्यो दिन आउँछ।
त्यो पनि छ, त्यो पनि छ। तर अहिलेसम्म चाहिँ हामीले बेल्चा मात्रै चलाइरहेको छौँ होइन।
ठिक छ,
भन्नुको मतलब कामै गर्नुपर्छ भनेर केन्द्रबिन्दुमा बेल्चा राखेको। अब तर अब पछि गएर हाम्रो देशलाई खतरा भयो भने त्यो बेल्चै मात्रैले त काम गर्दैन।
काम गर्दैन। हो हो,
त्यो पनि छ। एउटा सिम्बोलिक तरिकाले हामी चाहिँ अगाडि बढिरहेछौँ र यहाँहरूलाई पनि यो सहयोग लिएर आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। के अरे मेरो बाबाको साथी हुनुहुँदो रहेछ, साथीभन्दा पनि इनफ्याक्ट दाई एक ब्याजी अगाडिको।
हामी सरी हजुरको कुरा धेरै सँगै काम गऱ्यौँ कि एकै ठाउँमा पढेर के हुँदैछ भने एक सालको नम्बरी र अनि एउटै परिवारको मान्छेहरू चाहिँ के हुँदैछ भने एउटै परिवारको जस्तो हुँदैछ कि।
हजुर,
एउटै परिवारको हुँदाखेरि धेरै के भन्छ समस्यामा काम गऱ्यौँ बाबासित होइन। गर्दाखेरि ल फल्लाको छोरा यस्तो भएछ अरे भन्दाखेरि गर्व कुरो हामीलाई गर्दाखेरि फेरि त्यो मान्छे पनि यति राम्रो काम गर्नुपर्छ सुरुमा गर्दाखेरि जसरी पनि जानुपर्छ, त्यहाँ भेट्नुपर्छ भन्ने मेरो ठुलो उद्देश्य थियो।
हस् हस्,
हजुर त्यो छ। त्यसले गर्दाखेरि अब यहाँ आउनु भएको छ, खुसी लाग्यो। घुमेर जाने ठाउँ त्यस्तो पोखरा जस्तो प्राकृतिक हिसाबले हुन त आफ्नो आफ्नो ठाउँ आफैलाई मनपर्छ, तर प्राकृतिक हिसाबले हिमाल तालहरू भएको ठाउँ त होइन यो।
आफूले राम्रो
तैपनि अब कोसिस हामीले गरिरहेछौँ आफ्नो सहरलाई आफ्नो ठाउँलाई सुन्दर सफा राख्ने भन्ने कुरामा हाम्रो कोसिसहरू छ र त्यही कोसिसलाई मन पराउनु भएको होला यहाँहरूले है, त्यो चिज हो र खुसी लाग्यो।
त्यही हो, त्यही हो।
यहाँहरूको शुभ रहोस् अझै होइन, चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्यहरूमा तपाईँको कुनै समस्याहरू नआओस् म भन्न चाहन्छु। मेरो चाहिँ बाबा बित्नुभयो उहिले निकै भइसक्यो, लाइक 63तिर बित्नुभयो, थुप्रै भइसक्यो,
कुन सालमा बित्नुभयो? ए निकै पहिला।
अलिक पहिले,
लाइक अब लाइक 20 वर्ष भइसक्यो अब होइन।
अलिक पहिले जानुभयो,
तर तपाईँहरू त अझै पनि हट्टाकट्टा हुनुहुँदो रहेछ होइन, स्वास्थ्यमा अब ख्याल अब राख्नु होला अझै होइन, धेरै तपाईँको चाहिँ नि दीर्घजीवी बन्नुपर्छ भन्छु म चाहिँ।
धन्यवाद।
हुन त लेखान्तको कुरा पनि होला होइन, कति त्यो चिज छ र खुसी लाग्यो। तपाईँ मेरो बाबाको के अरे नम्बरी हुनुहुँदो रहेछ, नम्बरी जस्तै अलिकति सिनियर पनि, एउटै पल्टनको।
एउटै पल्ट
यहाँ म चाहिँ लाउरे दाजुभाइहरूलाई बेसरी दुःख दिन्छु है, तपाईँहरू त्यता चाहिँ त्यत्रो गरेर आउनुभयो, अब देशको लागि है भन्छु। बिहानदेखि बेलुकासम्म बिचरा ढुङ्गा बोकिनुहुन्छ, पाइप तानिनुहुन्छ।
हामी हेरिरहेछौँ, हेरिरहेछौँ।
म चाहिँ काम चाहिँ भयङ्कर गराउने मान्छे हो, म आफू पनि गर्छु होइन, यहाँ अफिसमा बसेर गर है भन्दिनँ, म आफै पनि हिँड्छु।
हजुर हजुर
अनि त्यो खालको एउटा लहर लिएको छौँ र यो लहरले नै देशको विकास गर्छ कि भन्ने हामीलाई चाहिँ लाग्छ होइन।
अवश्य।
हुन त अब कुन त
ठिक छ, ठिक छ,
त्यस्तो छ र खुसी लाग्यो यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। ल अनि कता कता घुम्नुपर्ने हो, घुमेर जानु होला, खुसी लाग्यो त्यो चिज छ।
धन्यवाद। बाबुजी
र त्यो त म के अरे हाम्रो दिनेशजीलाई भेट्नुपर्छ, पैसा मैले चाहिँ छुने गरेको छैन
हजुर
हजुर
हजुर, अहिले
हाम्रो
एउटा ग्रुप हजुरसँग एउटा ग्रुप खेल्छौँ।
पहिला त चाहिँ
ग्रुप फोटो चाहिँ खिच्नुपर्छ है।
मेयर साहब एकछिन आमाले एकछिन सानो आशिर्वाद दिनुहुन्छ मै
एकछिन आशीर्वाद दिन्छ तपाईँलाई।
ल ल ल आउनुहोस्, ल आउनुहोस्, ल।
पहिला ठुलो बा ठुलो आमा आउनुहोस् त। अनि
हवस् त्यस्तै भयो।
हो त्यस्तो त छ है हाम्रो त यहाँ देखिँदै होइन, यो ऊ नै ट्रान्सपेरेन्ट छ कि।
ल मेरो साहब प्लस म मेरो पुरानो नाताकोबाट भान्जा अघि भनिहालेँ, सरी है।
अलि
ठिकै छ
गर्दाखेरि अब म चाहिँ अब 85 अघि मेरो सर भनिहाल्यो
आमा आमा आमा
हजुर।
र आशीर्वाद तपाईँले के माइन्ड नगर्नुहोस्, यो त भगवान् बुद्धको आशीर्वाद छ यो होइन।
हो
गर्दाखेरि सदा सदा शुभकामना होस्, सफलता होस् गरेको कुरो आशीर्वाद छ है बाबु।
ल ल हस् हस् धन्यवाद, हुन्छ हुन्छ धन्यवाद धन्यवाद।
ल अब फेरि फेरि पनि हामी आउने प्रयास गर्छौँ, बचिएछ भने।
भाइ बाँच्नुपर्छ, फेरि आउनुपर्छ।
अब अघि नै भन्नुभयो, अब 3 दिन सक्यो, 2 दिन रहेछ भन्नुभयो, त्यो 3 दिन फेरि थप्ने, फेरि भएन हामी फेरि यहीँ आउँछौँ, आउन पऱ्यो आउँछौँ। ओके, ल धन्यवाद छ, बधाई छ।
हुन्छ हस् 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 खुसी लाग्यो
ल
आशीर्वाद छ, निरोगी होस् सदा सर्वदा, बाबुको जित होस् है,
हजुर हस्। ए ल ल ल हुन्छ हुन्छ, तपाईँको चाहिँ यहाँ राख्नुपर्छ, मेरो होइन।
ल ल ल
सदा सर्वदा खुसी रहोस् है।
हुन्छ हुन्छ हस् हस्।
हामी त भगवान्हरूलाई कति आशीर्वाद दिँदै हिँडेछौँ, कति हिँडेछौँ, हाम्रो मेयरको जित होस्, हामी फेरि अर्को फेरि मेयर अझै ठुलो मान्छे भएर जितेर हामी आउन पाऊँ
आशीर्वाद उठिल
ए हुन्छ हुन्छ हस्
भनेर भगवान्लाई त्यही प्रार्थना गरेर हिँडेको
ल ल
हुन्छ हस् हस् खुसी लाग्यो खुसी लाग्यो, ल हस् हस् धन्यवाद।
धरान मात्र होइन हजुरले
नेपाल
अब राष्ट्र
नेपाललाई
बनाउनु छ है,
हाँक्नुपर्छ,
नै रिप्रेजेन्ट गर्नु, नेपाल
नेपाल बनाउनु छ।
राष्ट्र हाँक्नुपर्छ, राष्ट्र
बनाउनु, नेपाल
हुन्छ
हाँक्नुपर्छ।
राष्ट्र राख्नुपर्छ।
ओके,
हुन्छ, यहाँहरूको साथ सहयोग रहोस्, म पछि हट्छु।
धेरै धेरै बधाई।
हामी छौँ, हामी छौँ।
बधाई छ।
हुन्छ हजुर हस् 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 ज्यू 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 हुन्छ हस् ल खुसी
जितबाजी होस्।
ल
लाग्यो।
ल अलिक छिटो छिटो गर्नु, मेरो साहब त फेरि अफिसमा बस्नु धेरै बाहिर।
ल ल
मात्रै होइन,
अब राष्ट्र हाँक्ने,
नेपाल बनाउनु छ होइन,
राष्ट्र हाँक्नु, नेपाल बनाउनु।
नेपाल बनाउनु पर्यो।
गीतै छ नि राजेश पायलको, धरान मात्र होइन तिमीले नेपाल बनाउनु छ भनेर।
यस।
त्यो गीत पनि हामी सधैँ सुन्छौँ गीत।
हजुर हजुर हुन्छ खुसी लाग्यो हजुर हस् हस् ल।
मेयर साहब देश हाँक्नुहोस्, प्रधानमन्त्री हुनुहोस्।
ए
हामी चाहिँ आउँछौँ है फुलमाला लिएर यहाँकोमा।
ए हुन्छ हुन्छ हजुर हस् हस् आशीर्वाद लागोस्।
हामी पनि म डोकोमा ढुङ्गो बोकेर 1000 फिट माथि बोकेर हिँडेको गुरुङ नातामा म पनि त्यस्तै हो।
त्यही युनिटलाई खिमी छ, खिमी चाहिँ के
हुन्छ हुन्छ हस् हस् हस्
धन्यवाद हजुरलाई, बधाई छ।
फोटो खिच्यो सानो।
एउटा फोटो खिचौँ न।
ल
आऊ त्यसैले दिदी।
ल ल
ल अदा एक भारी लगाइयो फेरि।
भाग्यले पाएको खाता हो।
ल हस् हस्
मेयर साहब
त्यसै लाउन पाइँदैन।
त्यसै लाउनु पाइँदैन।
हेर्दै खुसी लाग्यो।
भगवान् बुद्धको
विजय यतापट्टि आउनु,
ल
प्रसाद
हस्
हामी
आशीर्वाद।
आऊ नाति नाति छिटो आऊ।
फोटो खिचौँ।
ल ल
ल खुसी लाग्यो, खुसी लाग्यो। ल है, हस् हस्, हुन्छ हुन्छ। ल आउन त, यहाँ खिचौँ ल, यहाँ। ल ल।
त्यहाँ पछाडि आमा छोपिनु भयो।
सेलियो, सेलियो साइली अगाडि आउनु न, सेलियो त्यो टेबल हेर्नुहोस् है।
हो, त्यता त्यता।
तपाईँहरूमध्ये कोही यता के अरे उहाँ
हेमन्त, हेमन्त आउन,
ए जानु
आउनु न तपाईँहरू
तिमी आउन,
यहाँ यता
त्यस्तो लाग्यो क्या मलाई।
मैले हजुरलाई दिएँ है,
हुन्छ हुन्छ।
ल ल ल,
मेरो चाहिँ
विजय आउनु।
फोटो
विजय सर,
ए भिर पाखा पल्टिँदै पल्टिँदै त्यो पाइप बोकेको
पाइप समातेर
हामी युकेमा हेरेका हेरेका हुन्छौँ, खबरी मारेका मारे।
ल, म त काम त जे पनि गरिहाल्छु।